नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। नेकपा भित्रको विवादले नेपाली राजनीति तरङ्गित भइरहेको छ, नेपाली राजनीति तातिरहेकै छ। विशेष गरेर नेकपाका दुई अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको विवादको रूपमा अहिले पछिल्लो समयमा देखिएको छ र पछिल्लो समयमा दुई अध्यक्ष बीच छलफल निरन्तर छ। आज पनि छलफल हुने भनिएको छ र केही सकारात्मक र केही पेचिलो यी दुवै कोणबाट यो छलफल अगाडि बढेको बताइएको छ। आज पनि छलफल छ, आज पनि स्थायी समितिको बैठक छ। अब कसरी अगाडि बढ्छ त नेकपा र सिङ्गो देशको राजनीति कसरी अगाडि बढ्छ, यो अहिलेको मुख्य प्रश्न हो। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपाका स्थायी समिति सदस्य केशव बडाल। उहाँ सल्लाहकार, केन्द्रीय सल्लाहकार परिषदको अध्यक्ष पनि हुनुहुन्छ पार्टीको। स्वागत छ यहाँलाई।
धन्यवाद छ सरोजजी।
हजुर, आज अब दुई अध्यक्ष बीचको छलफल हुँदैछ र त्यसपछि स्थायी समिति बैठक बस्दैछ। कसरी अगाडि जान्छ, आजसम्मको स्थिति जे छ नि त्यसलाई मूल्याङ्कन या विश्लेषण गर्दाखेरि के हुन्छ, आज अब कसरी अगाडि बढ्छ?
अब आशा गरौँ सहमतिको बिन्दुमा जाला। अब यसको आधार चाहिँ के हो भने हिजो जुन धेरै महत्त्वपूर्ण छलफल उहाँहरूले गर्नुभएको छ, जस्तो चाहिँ नेकपा एमाले र नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बीचमा एकता हुँदाखेरि मुख्य सूत्रधार विष्णु पौडेल र जनार्दन शर्मा, त्यसको बाहिर चर्चा अरू अरूको आए पनि मुख्य एकताको आधार बनाउने मुख्य मान्छेहरू उहाँहरू हुनुहुन्थ्यो।
हजुर
उहाँहरू समेत र त्यसपछि दुईटा अध्यक्षको बिचमा लामै छलफल भयो। त्यसपछि साझा दृष्टिकोण निर्माण गर्नको निम्ति सम्भव भएसम्म प्रयत्न गर्न भनेर उहाँहरू दुईजना विष्णु पौडेल र जनार्दन शर्माजी भइहाल्नुभयो। त्यसपछि वर्षमान पुन र शङ्कर पोखरेल पनि थपिएर चारजनाको टिमलाई जिम्मा दिएको कुरो आएको छ र उहाँहरूले अगाडि सार्नुभएका सहमतिको आधारसहित अब आज दुई अध्यक्षको बिचमा सरसल्लाह सामान्य हुने, त्यसपछि 11 बजे बैठक बस्ने भन्ने कुरो छ र आशा गरौँ कि यो दूरी जुन बढ्या छ दूरी न्यून गर्नको निम्ति यो भूमिकाले राम्रै आउला र सेड्युलमा, किनभने यो बैठक अगाडि बढाउनुको निम्ति चाहिँ एजेन्डा तय भएको, वर्तमान परिस्थितिको बारेमा दुई अध्यक्षले बोल्ने, त्यसपछि कोभिड-19 सम्बन्धमा जे जति अब ब्रिफिङ गर्ने, सीमा समस्याको समाधान गर्ने, सरकारको कामको समीक्षा गर्ने, पार्टीको काम सञ्चालन र प्रक्रियासहित समीक्षा गर्ने, एकताको बाँकी काम पुरा गर्ने लगायतका विषय यो बैठकको एजेन्डा थियो।
हजुर।
र यो एजेन्डामा कोभिडको बारेमा यो पहिले सीमा सम्बन्धी समस्याको एजेन्डा सकेपछि जाने भन्ने कुरो भयो। 10 गते, 11 गते, 12 गते, 13 गतेसम्म सीमा समस्यासँग सम्बन्धित एजेन्डामा जाँदाखेरि 39 जना नेताहरूले बोल्नु भएको छ, दुई अध्यक्ष बाहेक।
हजुर
उहाँहरूले यो सरकारको कामको सबैले प्रशंसा गर्नुभएको छ, ऐतिहासिक काम भएको छ यो बेलामा भनेर।
हजुर।
तर 16 गते, त्यसपछि 14 गते मदन भण्डारीको जन्मदिनको सन्दर्भमा र 15 गते चाहिँ धान दिवसको सन्दर्भमा छुट्टी भएर 16 गतेको बैठक भयो। 16 गतेको बैठकमा चाहिँ फेरि एकदम रिभर्स भयो, वातावरण एकदम अर्कै वातावरण भयो।
ए भारत जोडिएपछि र त्यसमा नेपालका नेकपाका नेताहरूले पनि साथ दिइरहेका छन् भन्ने कुरा प्रधानमन्त्री स्वयंले भनेपछि अलिक तात्यो होइन यो विषय?
अनि त्यो अब यो विषयमा त्यतिखेर मैले के अनुरोध गरेको थिएँ अध्यक्षता गरिराख्नु भएको आदरणीय प्रचण्ड कमरेडलाई कि जुन एजेन्डा तय भएको छ छलफल त्यसैमा जाउँ, सरकारको समीक्षा भनेपछि प्रधानमन्त्री लगायतका जे जे कुरा छन् आइहाल्छ त्यसमा। र यो अहिले तातेको बेलामा विषयान्तर गरेर एजेन्डाभन्दा बाहेकमा छलफल गर्न गयौँ भने परिस्थिति बिग्रिन्छ भनेर बैठकमै थाइसु बैठकमा मैले बडो सिरियसली हात उठाएर बैठक सुरु हुनुभन्दा हुने क्रममै सुरु हुँदाखेरि मैले अनुरोध गरेका थिएँ, तर त्यसो हुन सकेन र चाहिँ अलि उत्तेजक ढङ्गले प्रहारपूर्ण ढङ्गले विचारहरू व्यक्त भए, जसले गर्दाखेरि चाहिँ 6-7 जनाले बोलुन्जेल होइन, अब JN Khanal, comrade Prachanda, comrade JN Khanal, comrade Madhav Nepal, comrade Bamdev Gautam, Narayan Kaji र अष्टलक्ष्मी शाक्यले बोलुन्जेल प्रधानमन्त्री बस्नुभएको थियो।
त्यतिखेरका प्रस्तुतिहरू वास्तवमा एउटै पार्टीका एकले अर्कालाई बोलिने विषय थिएनन्, म यो मात्रै भनौँ। त्यस्तो चाहिँ पार्टी बैठकमा त्यस्ता शब्द पनि प्रयोग हुन्छन् भन्ने चाहिँ मेरो करिब 48 वर्षको राजनीतिक जीवन र उहाँहरूसँग सँगसँगै बसेको 36 वर्षको अनुभवमा कहिले अनुभव गरेका थिएन, होइन।
यो कम्युनिस्ट पार्टीभित्र पहिलो बैठक यस्तो भयो।
त्यति त्यसलाई आलोचना भन्ने भयो भने आलोचना शब्दको बदनाम हुन्छ, होइन। अब त्यस्तो खालका शब्द आए जसले गर्दाखेरि चाहिँ अलिक तिक्तता आयो, वातावरण तिक्त भयो र त्यस्तो तिक्त नगरेको भए हुन्थ्यो भन्ने मैले भने आज स्थिति अलिकति चाहिँ तातेको बेला छ, त्यसले गर्दा एजेन्डामै जाउँ। एजेन्डा सन्दर्भमा गयो भने अलिक ठन्डा पनि भइसक्छ, स्मुथली जान्छ भन्ने अनुरोध गरेको थियो। अब चाहिँ अध्यक्ष प्रचण्ड कमरेडले अब त्यही विषयलाई अर्को विषयलाई अगाडि बढाउनु भयो, अलिकति वातावरण बिग्रियो।
भनेपछि यसमा बढीभन्दा बढी चाहिँ अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै चासो नै देखिन्छ। उसो भए मुख्य यो विवाद अगाडि आउनुको मुख्य कारण प्रचण्ड र प्रधानमन्त्री केपी ओली नै हो, दुईजना।
होइन, त्यस्तो म होइन, मुख्य कुरो अब यसमा के छ भने प्रधानमन्त्री र पार्टी अध्यक्षजीले बोल्दाखेरि धेरै कुराहरू सोचेर बोल्नुपर्छ। जति जिम्मेवारी माथिल्लो हुन्छ त्यही अनुसारका अभिव्यक्ति शैलीहरू, अभिव्यक्तिका चाहिँ सोचहरू अलि रिजर्भ भएर बोल्नुपर्ने हुन्छ। र त्यो 14 गतेको अब त्यो कार्यक्रममा त म थिइनँ, होइन, तर जे बाहिर आयो अब चाहिँ उसमै अब लाइभ जस्तै पनि आयो, त्यसमा ती कुराहरू व्यक्त हुनुको पछाडि
हजुर, भारतलाई जोडिएको सन्दर्भ। हजुर हजुर
मेरो अनुमान गर्छु है, मैले 13 गतेको बैठकमा चाहिँ हाम्रो भीम रावल कमरेडले यहाँ काठमाडौँका होटेलमा भनेर एक दुईवटा होटेलको पनि नाउँ लिएर होटेलमा होइन, इन्डियाका होइन अब विविध संस्थाका अब र के के भन्ने संस्थाका मान्छे बसेका छन्, त्यहाँ हाम्रै पार्टीका नेताहरू पनि कतिपय जानुभएको छ भनेर चाहिँ उहाँले उठाउनुभयो।
हजुर, भीमरावलले उठाउनु भएको यो कुरा।
13 गते, 14 गतेको त्यो बोल्नेभन्दा पहिले अनि 13 गते उठाउनुभयो।
हजुर
त्यो चाहिँ बैठकको बोल्ने क्रममा होइन कि बिचमै बैठक सुरु हुँदाखेरि चाहिँ त्यसरी उठाउनुभयो।
हजुर,
अनि सम्भवतः त्यसले प्रधानमन्त्रीलाई 14 गतेको बोल्नको निम्ति अलिकति खुराक दियो कि भन्ने मैले अनुमान मात्रै गरे हो।
ए हजुर।
किनभने त्यो उहाँले यस्तो यस्तो भएको छ भन्नुभयो, को गएको भन्नुभएको थिएन, को थिए पनि भन्नुभएको थिएन, र एउटा कि दुईवटा होटेलको नाउँै भन्नुभयो यस्तो यस्तो छ र यो राष्ट्रलाई यसले राम्रो गर्दैन भन्ने ढङ्गले बोल्नुभएको थियो। अनि 14 गते उहाँले चाहिँ अब प्रधानमन्त्रीले अलिक फरक ढङ्गले, सार्वजनिक ढङ्गले बोल्नुभयो।
तपाईँले भने जस्तै जस्तो खुराक पाए पनि प्रधानमन्त्रीले त्यसो बोल्नु हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा पनि छ नि, होइन?
होइन, मैले यो विषयमा त तपाईँले भन्नुभन्दा पहिले मैले भने जति राष्ट्रको ठुलो जिम्मेवारी हुन्छ त्यही अनुसार के कुन शब्द कुन भाषामा कसरी बोल्ने त्यही कुरोलाई पनि अलिक फरक भाषामा बोल्नु पर्ने। कुनै देश तोक्नु भएको त उहाँले मैले सुनेको छैन, होइन, 14 गतेकै त्यो बोलीमा पनि। तर जे होस् अब अलि संयमित भाषा प्रयोग भएको भए सायद यति चर्को हुँदैन थियो कि भन्ने मेरो अनुमान हो। यसमा तपाईँको पनि भावना त्यस्तै त्यस्तै लाग्यो। अब त्यो म त्यही भन्छु, यति नै भनौँ।
अब जस्तो अहिले पछिल्लो समयमा हेर्दाखेरि यो तपाईँले जति घटनाक्रमहरू बताउनु भयो, घटनाक्रमहरू जे भए पनि अहिले पछिल्लो समयमा हेर्दाखेरि नेकपा फुट्छ कि फुट्छ कि फुट्छ कि जस्तो देखिएको छ बाहिर हेर्दाखेरि।
हजुर,
अब फेरि कतिपय चाहिँ दुई अध्यक्ष बीच भएको छलफल या सरसल्लाह चाहिँ अलिक नरमतिर आयो है भन्ने कुरा पनि आएको छ। यद्यपि फेरि प्रधानमन्त्रीले दुवै पद छोड्दै नछोड्ने, अध्यक्ष र प्रधानमन्त्री पद दुवै पद नछोड्ने, उतापट्टि जस्तो प्रचण्ड नेपाल पक्षले चाहिँ दुवै पद छोड्नै पर्ने भनेर बताउँदै आएकोमा अहिले पछिल्लो समयमा प्रधानमन्त्री पद छोडे हुने भन्ने किसिमको अलिक नरमपन्थता पनि देखा परेको छ भन्ने आएको छ। पार्टी फुटको डिलमा पुगेको हो यो के अहिलेको अवस्था के हो, यो स्पष्ट बताइदिनुहोस् त।
अब मलाई त्यस्तो लाग्दैन। यो फुटको बिन्दुमा पुगेर आम 3 करोड नेपाली जनतालाई पनि फाइदा छैन, सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता समर्थक मतदाताहरू कसैलाई पनि फाइदा छैन। राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्धिको विकासको गतिलाई पनि यसले फाइदा गर्दैन। र स्वयं नेतृत्वमा रहनुभएका 5-6 जना साथीहरू जो व्रता भिडन्तमा हुनुहुन्छ उहाँहरूमध्ये कसैलाई पनि फाइदा गर्दैन। त्यसले गर्दा फुट हुनु हुँदैन र फुटको बिन्दुमा जान दिनु हुँदैन भन्ने मान्यता तपाईँहरूले पनि राखिदिनुहोस्, म पनि त्यो राख्छु, त्यही अनुसारको प्रचार जाओस् भन्ने पनि अनुरोध गर्छु।
तर अब अहिले घटनाक्रमले चाहिँ त्यस्तो देखिएको छ नि, जस्तो प्रधानमन्त्रीले जस्तो अब कङ्ग्रेससँगै सहायता मागेको देखिएको छ, संसदको चाहिँ अन्त्य गर्नुभयो, त्यो विधेयक ल्याउनको लागि, अध्यादेश ल्याउनको लागि भनेर चर्चा छ।
होइन, त्यो त होइन। अहिलेको तपाईँको प्रश्नमा म
यी घटनाक्रमहरूले त पार्टी फुट्ने तयारी भइरहेछ भन्ने देखिँदैन?
देखिँदैन। त्यतिले त्यो अहिले तपाईँले भनेको कुरो सत्य पनि होइन। र म अघिको अलि बताउँ। मुख्य कुरो पार्टी एकता हुँदाखेरि आम रूपमा विभिन्न मिडियाका विश्लेषकहरूले कसले के के बोल्या म सुन्छु, यो दुई पार्टीको बिचको एकता भएपछिको पार्टी भएको हुनाले नर्मल अवस्थाको पार्टी फङ्सनिङको स्वरूप र अहिलेको बिचमा अन्तर छ भन्ने कुरो सबै दर्शक महानुभावहरूले र तपाईँले पनि बुझ्नको लागि म अनुरोध गर्छु। किन दुई पार्टी बिचको एकता हुँदाखेरि चाहिँ बडो अचम्म ढङ्गले होइन, अचम्म ढङ्गले चाहिँ उहाँहरू एकदम हौसलायुक्त ढङ्गले जानुभएको छ। त्यो के थियो भने अब यो पार्टीमा अल्पमत बहुमतको ढङ्गले हामी महाधिवेशनसम्म, एकताको महाधिवेशन नसकिएसम्म त्यो बाटोमा हामी जाँदैनौँ, लिखित मौखिक। र कुनै विषयमा साझा धारणा बनेन भने दुई अध्यक्ष बसेर सहमति गर्ने र त्यसलाई सबैले मान्नुपर्ने भन्ने ढङ्गले उहाँहरूले ब्रिफिङ गर्नुभएको त्यही हो। र त्यसले गर्दाखेरि चाहिँ अहिले भर्खरै अब अलिकति बहुमत भयो, अब यति बेला ठोकिहाल्नुपर्छ भन्ने कसैले सोच्नु भएको छ भने त्यो त्यस्तो नसोच्नको निम्ति म सम्बद्ध सबैलाई अनुरोध पनि गर्न चाहन्छु, त्यस्तो होइन।
एकता महाधिवेशनसम्म अल्पमत बहुमत नहुने भन्ने सम्झौता हो।
सम्म नहुने। म एकदम महत्त्वपूर्ण पोइन्टमा आउनु भएको छ, म अलिकति मलाई भन्न दिनुहोस्।
हजुर
र यो एकता महाधिवेशन कहिले गर्ने त भन्दाखेरि चाहिँ 2077 को जेठभित्र, जेठ 3 गते जननेता मदन भण्डारी स्मृति दिवसको दिन एकता भयो।
हजुर,
यसको त्यही दिन रोज्नुको तात्पर्य जनताको बहुदल जनवाद नै हो जसले नेपालमा कम्युनिस्ट आन्दोलनलाई यसरी अगाडि बढाएको छ भन्ने कुराको निम्ति सबै दुईटै पक्ष सहमत भएको हुनाले नै त्यही दिनलाई पारेको, त्यो पनि हो।
गएको जेठमा एकता महाधिवेशन हुनुपर्ने थियो।
अब म भन्दैछु 2077 को जेठभित्र एकताको महाधिवेशन सक्नुपर्ने थियो।
हजुर
सक्नुपर्ने कुराको निम्ति अगाडि बढाउने के त, कसले त, त्यसको निम्ति को रोकियो त? अहिले भयभरका मान्छेले अरिङ्गालको गोलो खन्या जस्तो केपी ओलीमाथि मान्छेहरू खन्या छन्। धेरै मान्छे त्यसरी खनिएको म देख्छु, सुन्छु। यथार्थ के हो भने पार्टी एकता भइसकेपछि त्यसको पार्टीको काम गर्ने मूलभूत रूपमा अरू साथीहरू जिम्मेवारी बोक्नु भएको छ, सरकारको काम गर्ने मूलभूत जिम्मेवारी केपी ओलीले बोक्नु भएको छ। र पार्टी एकताका निम्ति के समस्या पर्यो भनेदेखि चाहिँ त्यसको निम्ति दुईवटा अध्यक्ष बसेर हल गर्ने कुरो तय भएको छ।
हजुर,
तर धेरै पछिसम्म पनि पार्टी एकताका प्रोसेस अगाडि बढेन। जस्तो उदाहरणको निम्ति अब म भन्छु, तपाईँ आफै बुझिहाल्नुहुन्छ, रोकेको कसले भन्दाखेरि काम कसले गर्यो कसले गरेन भन्ने कुरो हेर्नु पर्यो।
कसले रोक्यो त यो? हजुर
पार्टी भनेको चाहिँ पार्टीको जग, त्यसमध्ये पनि कम्युनिस्ट पार्टीको भनेको चाहिँ पार्टी संस्था हो। संस्था नवीकरण कति भयो त? भएको छैन। पार्टी संस्था नवीकरण गर्दै घर घरमा जाने केपी ओलीले त होइन होला, प्रधानमन्त्रीले होइन होला, केन्द्रीय अध्यक्षले त होइन होला भन्दाखेरि पार्टीको जिम्मेवारीको हिसाबले पार्टी सङ्गठन विभागको प्रमुख वामदेव काउणे हुनुभयो, होइन मलाई उपाध्यक्ष पनि हुनुपर्छ भन्नुभयो। त्यो विधानमा दुई पार्टी बिचको एकताको विधानमा थिएन, त्यो संशोधन गरिकन होइन टुङ्गो भयो। र गत मङ्सिर 4 गतेको बैठकमा 5 वर्ष सरकार चलाउने जिम्मा केपी ओली, तर पार्टीको काम चाहिँ अगाडि बढाउने जिम्मा चाहिँ मूलभूत रूपमा पार्टी अध्यक्षको हैसियतले प्रचण्ड कमिटीले अगाडि बढाउने र सङ्गठन विभागको प्रमुख मात्रै भएर मलाई काम गर्नु त्यति सजिलो हुँदैन, उपाध्यक्ष हुनुपर्छ भन्नुभयो। त्यो पनि अब माघ 15, 19 को केन्द्रीय कमिटीको बैठकले अनुमोदन गर्यो र मङ्सिरको 29 गतेदेखि पुसको 6 गतेसम्म बसेको स्थायी समितिको बैठकले पनि त्यसलाई अनुमोदन गर्यो। भनेपछि चाहिँ गर्नु के पर्थ्यो त भन्दाखेरि यो बिचमा संस्था नवीकरण सक्नु पर्थ्यो, पार्टी एकताका बाँकी काम पुरा गर्नु पर्थ्यो। जस्तो यतापट्टि कुरा गर्दा म सल्लाहकार परिषदको अध्यक्ष छु, मैले सल्लाहकार परिषदमा दुई पक्षको जम्मा गर्दाखेरि यति राख्ने भन्ने हुन्छ नि त।
हजुर हजुर
हाम्रो तय गरेर दिएको भनेको चाहिँ त्यो स्थायी समितिको बैठक सकिने बित्तिकै, त्यो निर्णय गर्ने बित्तिकै केन्द्रीय कमिटीको बैठकको माग भन्दा पहिले नै मैले बुझाइसकेको छु, तर उताबाट आएको छैन। अरू सबैको कुरा मैले भन्न उपयुक्त हुँदैन, तर अब केन्द्रीय सल्लाहकार परिषदमा चाहिँ के हुन्छ भनेपछि चाहिँ केन्द्रीय कमिटीको सदस्य सङ्ख्या बराबर त्यो लेभलका केन्द्रीय कमिटीको हैसियत राख्ने मान्छे मात्र रहने हो त्यसमा, होइन।
हजुर
अब त्यो चाहिँ मैले दिनुपर्ने कुरो महासचिवको कमिटीको हातमा चाहिँ मागमै दिइसकेको छु।
तर उताबाट आउनुभएको नन्द बहादुर थापा मगर हुनुहुन्छ र उहाँसँग मेरो फ्रिक्वेन्टली सम्पर्क हुन्छ, तर उहाँले त्यो कलेक्सन गर्न चाहिँ खोइ अब हाम्रो त त्यो व्यवस्थै भइसकेको छैन भन्नुभएको छ। यति भनेपछि मैले अरू व्याख्या गर्नु पर्दैन होला। चाहे त्यो केन्द्रीय अनुशासन आयोग होस् वा चाहिँ अरू विषय होस्, केन्द्रीय विभाग होस्, अरू तमाम क्षेत्रको करिब करिब इन्स्ट्यान्टको निम्ति मैले आफै बस्या, म अध्यक्ष भएको संस्थाको मैले भने अरू बाँकी त्यो छ। त्यसपछि केन्द्रीय कमिटीको बैठक 15-19 भयो, सबैले आफ्नो विचार बोल्नुभएको छ। त्यसले गभर्मेन्टको समीक्षा गर्यो, मूलत ठिक भन्ने कुरो गर्यो कि ग्रुप समूह छलफल गरेर समूहमा सबैले बोल्नु भएको छ, 445 जनाले त्यहाँ बोल्ने काम गर्नुभएको छ, त्यो खालको भयो। तर के भयो भने संस्था नवीकरण र तलसम्म एकीकरण यी कामहरू भएनन्। यसको दोष पनि सबै केपी ओलीमाथि खन्याउने काम अरूले त गरे गरे, सर्वसाधारण नागरिक र मिडियामा पनि त्यो कन्फ्युजन छ, तर चाहिँ त्यो होइन, पार्टी काम अगाडि बढाउनु पर्थ्यो र
भनेको पार्टीको काम चाहिँ अध्यक्षका रूपमा प्रचण्डले र सङ्गठन विभाग प्रमुखका रूपमा वामदेव गौतमले अगाडि बढाउनु भएन भन्ने यहाँको निष्कर्ष हो।
केन्द्रमा वाम गर्नु पर्थ्यो, अगाडि बढाउनु पर्थ्यो। अनि साथै प्रदेश इन्चार्ज हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो प्रदेशमा अगाडि बढाउनु पर्थ्यो। त्यसपछि 77 जिल्ला छ, जिल्लाले अगाडि बढाउनु पर्थ्यो र 753 पालिकामा चाहिँ पार्टी व्यवस्थित हुनुपर्ने ठाउँमा अहिले भर्खर म तपाईँ कहाँ आउँदाखेरि पनि यस्तो सोध्नुहुन्छ कि भनेर मैले विभिन्न प्रदेशका चाहिँ अब जिम्मेवारी बोकेका साथीहरूलाई सोधेको थिएँ, केही काम भएको छैन, एकता भएको छैन। उदाहरणको निम्ति चाहिँ भन्न मिल्छ कि मिल्दैन, अन्यथा कोही नमान्दिनु होला। जस्तो मोरङ जिल्ला कमिटीमा चाहिँ तत्कालीन माओवादी केन्द्रपट्टिको कति सदस्य हुनुहुन्छ भन्दाखेरि 16,000, जिल्ला कमिटीमा मात्रै 700 हुनुहुन्थ्यो अरे। उहाँहरूको लिस्ट कति हो भनेर त्यहाँको पार्टीले पाएको छैन, 16,000 होइन 1600 पनि पाएको छैन, होइन। अनि मैले सङ्गठन विभागमा गएर बुझेँ के हो त यो नवीकरणको चाहिँ कतिको अगाडि बढिया छ भनेर, होइन। अब त्यहाँ चाहिँ ज्ञानबहादुर भुजेल हुनुहुन्छ सङ्गठन विभागको सचिव, होइन। नौ महाधिवेशनका 2,98,000 पाएका मध्ये नयाँ थपिएको मलाई जानकारी छैन भन्नुहुन्छ, सङ्गठन विभागको चाहिँ सचिव हो उहाँ, होइन। भन्दाखेरि चाहिँ प्रश्न के हो भने पार्टी एकताका यी तमाम कामहरू जो चाहिँ अस्ति जेठभन्दा पहिले नै सकेर एकताको महाधिवेशन सक्नु पर्थ्यो र एकताको महाधिवेशन त्यहाँ हुन नसकेपछि केन्द्रीय कमिटीको माघ 15-19 को बैठकले मिति सारेर विधानै फेर्नु पऱ्यो नि त, त्यो तोकेकोमा त सारेर 77 चैत 25 देखि 29 गतेसम्ममा एकताको महाधिवेशन सक्ने भन्ने निर्णय गरेको छ। भनेपछि त्यसले गर्दाखेरि चाहिँ यसमा के हो भने कुन पद के भन्ने भन्दा पनि हो।
अब आउने चैतमा
त्यसपछि केपी ओलीलाई मैले पनि अनुरोध गरेको थिएँ, पुसतिर तपाईँहरूको कुनै मिडियामा नै मैले बोलेको छु कि फेरि उहाँ यो एकता महाधिवेशनपछि दोहोऱ्याएर अध्यक्षमा नउठ्ने है। फर्स्ट अब उहाँले बोलिसक्नु भएको छ, सार्वजनिक बोल्नु पनि मैले अब उहाँलाई अनुरोध गरेको थिएँ सार्वजनिक मिडियामा, अब यसमा केही चित्त दुख्यो कि भनेको होइन, ठिक छ म फेरि अध्यक्षमा उठ्दिनँ भन्नुभएको छ र सहमत भइसक्नु भएको छ।
ए उहाँ सहमत भइसक्नु भएको छ यो विषयमा। उसो भए म यसमा अहिलेको वर्तमानमा आउँछु।
अनि म यहाँ सके यो अलिकति बिट सरोजी अलिकति बिट मारौँ। त्यसले गर्दा उहाँ अध्यक्षमा पनि 70को महाधिवेशनले पहिलोचोटि उठ्नुभएको हो, त्यो कार्यकाल सकिया छैन।
हजुर,
प्रधानमन्त्री पहिला हुँदाखेरि अविश्वासको प्रस्ताव आयो आफ्नै कलिग्सबाट, होइन। 9 जना असाध्यै महत्त्वपूर्ण मन्त्रालय बोक्नुभएको साथीहरू भएकै अब पार्टीको अध्यक्षबाट चाहिँ अविश्वासको प्रस्ताव आयो, अहिले हुनुभएको छ। भनेपछि यो टर्मलाई बिथोल्ने काम नगरौँ, जतिसकेका चाँडै महाधिवेशन सकौँ, अध्यक्षबाट बिदा गरौँ, अर्को कोही तयार गरौँ। यो बिचमै हटाउने कुराको म कहिले पनि समर्थन गर्न सक्दैन। किन भन्दाखेरि चाहिँ 6 सालमा कम्युनिस्ट पार्टी थापना भयो, 8 सालमै पुष्पलालको सट्टा चाहिँ मनमोहन बालाई बनाउनु पर्दैन थियो नि त, त्यो गल्ती भयो। 19 सालमा तेस्रो महाधिवेशन भयो, तुलसीलाल अलि धेरै भोट ल्याएर जित्नुभयो, पुष्पलाल चाहिँ थोरै भोट ल्याउनु भयो, हार्नुभयो र पुष्पलालको कोअपरेसन त्यहाँनिर भएन, त्यो गल्ती भयो। 31 सालमा चौथो महाधिवेशन, अहिले माओवादी केन्द्रको जुन जग हो, महाधिवेशन भयो, मोहन विक्रम निर्मल लामा लगायतका हुनुभयो। पछि निर्मल लामा र मोहन विक्रम विवाद गर्नुपर्ने कुनै हामी कारण देख्दैनौँ। भन्दाखेरि यो बिचमा हटाउने कुरा त्यति मात्र होइन, नेकपा एमालेमा अब आदरणीय माधव नेपाल 3 कार्यकाल अध्यक्ष हुनुभयो, हामी त्यतिखेर महासचिव भन्थ्यौँ, अध्यक्ष नै हो, अब कार्यकारी प्रमुख हेड भनेको उहाँ नै हुनुहुन्थ्यो। र चाहिँ त्यो बिचमै हटाउनुको निम्ति अब नाउँ लिउँ कि नलिउँ केही व्यक्तिहरूले जो उहाँ अहिले माधव कम्युनिस्टसँग अत्यन्त नजिक हुनुहुन्छ, होइन, अब सुरेन्द्र पाण्डे लगायतका कम्युनिस्टहरूले चाहिँ बिचमै हटाउने हस्ताक्षर गर्दै हुनुहुन्थ्यो, होइन।
लिइदिनुहोस् न यति बेला। हजुर,
र त्यतिखेर यो बिचमा हटाउने कुरो भनेको नेपालको कम्युनिस्ट आन्दोलनको दुर्दान्त विषय हो, कुनै हालतमा हटाउनु हुँदैन, टर्म सक्न दिनुपर्छ भनेर रोक्ने काम गर्ने हामीहरू हौँ, जसमा केपी ओलीले पनि त्यसो गर्नु हुँदैन। जबकि केपी ओली र उहाँको त धेरै अन्तर्विरोधहरू भइरहेको थियो नि त, भएको थियो। त्यसले गर्दा चाहिँ प्रश्न के हो भने यो बिचमै विदा गर्ने कुरो भनेको चाहिँ विखण्डन, विग्रह, विवाद र फुटको कारण हुन्छ। त्यसले गर्दा चाहिँ जतिसुकै चाँडै महाधिवेशन गरौँ, अध्यक्षबाट विदा गरौँ, अब अर्को चुनावपछि फेरि प्रधानमन्त्रीमा पनि उहाँ नउठ्ने कुरामा मै भन्छु, तपाईँहरूकै सामु भन्छु, दोहोऱ्याउनु हुन्न भन्दाखेरि एक टर्म पाउनु, एक टर्म जस्तो माधव नेपाल 3 कार्यकाल 15 वर्ष अध्यक्ष हुनुभयो, जेएन खनाल होइन 39 सालदेखि 46 सालसम्म पनि महासचिव हुनुभयो, फर्स्ट म्यान हो, र त्यसपछि अब 8औं महाधिवेशनबाट चाहिँ अध्यक्ष हुनुभयो होइन। त्यसले गर्दा केपी ओली उहाँहरू सर जेल नेल र दुःख कष्टको हिसाबले भन्ने हो भने नेपालको कुनै पनि नेताहरूभन्दा बढी दुःख पीडा भोग्दाखेरि पनि नडगेर नझुकेर आएको व्यक्तित्व हो।
अब यहाँले अहिले
जेल मात्र होइन, जेलभित्रको सेलमा 6 वर्ष बसेको, 5 बाई 5 फिटको चाहिँ ठाउँमा खाना पनि आका गर्ने पनि त्यही हुँदाखेरि कति पीडा भयो होला, त्यो भोगेर आएको व्यक्ति हो। उहाँलाई एउटा कार्यकाल पनि पुरा गर्न नदिने कुरो न्याय हुँदैन।
तपाईँले भने जस्तै,
कमजोरी जे छन् आलोचना गरौँ, तर चाहिँ महाधिवेशन गरौँ, महाधिवेशनपछि उहाँलाई अध्यक्षबाट विदा गरौँ र चाहिँ अर्को चुनाव गरौँ, फेरि चाहिँ अर्को कोही प्रधानमन्त्री बन्नुहोस् भन्ने
यहाँले भने जस्तै जस्तो पुरा कार्यकाल चाहिँ पुरा गर्ने हो भने अध्यक्ष प्रधानमन्त्री दुवैको होइन, उसो भए अहिले जुन किसिमको विवाद आएको छ नि, जस्तो अर्को पक्षले प्रधानमन्त्री पदबाट पनि जस्तो अध्यक्ष पदबाट पनि राजीनामा मागिरहेको थियो, अहिले पछिल्लो समयमा हिजोको छलफलपछि चाहिँ प्रधानमन्त्री छोडे हुने भन्ने कुरा जुन आएको छ नि, अब त्यसो भए कसरी मिल्छ त?
दुवै
जस्तो तपाईँले भने जस्तै सबै चाहिँ पुरा कार्यकाल चाहिँ पुरा गर्न दिने हो भने अहिलेको यो विवादको हल कसरी हुन्छ, विकल्प के हुन्छ यसमा? अब पुष्पकमल दाहाल प्रचण्डले त्याग गर्ने हो कि प्रधानमन्त्री केपी शर्मा ओलीले त्याग गर्ने हो कि या अरू कसैले के त्याग गर्ने, कसरी कहाँ मिलन बिन्दु के हुन्छ?
होइन, मिलन बिन्दु भनेकै जतिसुकै चाँडै महाधिवेशन गर्ने, किन महाधिवेशन गर्ने टाइम त घर्काइसक्नुभयो नि त, जिम्मा त उहाँहरूले लिनुभएको थियो नि त होइन। त्यसले
अघि यहाँले भने जस्तै जस्तो आउने चाहिँ महाधिवेशनमा अध्यक्ष पद अध्यक्ष नबन्ने भन्ने जुन चाहिँ यहाँले पनि प्रस्ताव राख्नुभयो र प्रधानमन्त्रीले पनि त्यो चाहिँ स्वीकार गर्नुभएको छ भन्नुभयो नि, त्यो एउटा सहमतिको आधार बन्न सक्छ?
जतिसुकै चाँडै महाधिवेशन गरौँ, बैठकमै स्वीकार बन्नुपर्छ। अरू बाहेक त्योभन्दा भिन्न ढङ्गले जान खोज्नु भनेको प्रकारान्तरले अनि त्यो चाहिँ पार्टीलाई एकताबद्ध भएर अगाडि बढ्ने कुरामा बाधा पर्ने खतरा मैले देखाएको छु। त्यो बाटोमा कोही जानु हुँदैन। र जतिसुकै चाँडै ठिक छ, चैत 25 देखि 29 गते गर्ने भनेको छ, त्योभन्दा ओरै गर्ने भए पनि गरौँ न, महाधिवेशन गरौँ, अध्यक्षबाट विदा गरौँ होइन, आम चुनाव अर्को आम चुनाव गरौँ होइन, प्रधानमन्त्री अर्को कोही बन्नुहोस्।
उसो भए अहिले प्रधानमन्त्री
तर यो बिचमै हटाउनु पर्ने कुनै पनि कारण छैन, कुनै पनि कारण छैन। र अहिले बिचमा हटाउँदाखेरि राम्रो सन्देश जाँदैन भनेर चाहिँ प्रधानमन्त्रीले जुन बोल्नुभएको छ त्यसलाई धेरै मान्छेले अर्को अर्थमा बुझे होइन। अर्थ बुझ्नको निम्ति पनि जस्तो योगी विकासानन्दको एउटा घटना छ, उहाँले यत्रो हिराको डल्लो लिएर कुनै मान्छेले चाहिँ तरकारी बजारमा गयो, कतिमा किन्छौ भन्यो, तरकारी पसलेले चाहिँ 100 रुपियाँ दिन्छु भन्यो, फिर्ता ल्याए। त्यसपछि अब यो सुन चाँदीको पसलमा गए, उसले चाहिँ 10,000बाट मोल सुरु गरेर 1 लाख दिन्छु भन्यो होइन, फेरि फिर्ता आयो। अब हिरा कोमा गएपछि चाहिँ 10 लाखबाट मूल्य सुरु गरेर 1 करोड पनि दिन्छु भन्यो। भन्दाखेरि त्यो मान्छेले बोलेका कुराको मूल्य बुझ्नको निम्ति पनि बुझ्ने तहको चेतना जरुरत छ होइन। अब त्यो 14 गते बोलेकोमा चाहिँ यदि कुनै देशले हटे हुन्थ्यो भन्ने चाहन्छ, सारा मिडिया हेर्दाखेरि इन्डियाको मिडिया हेर्दा त्यही देखिन्छ। यस्तो बेलामा यदि हाम्रो देशको कुनै पनि केपी ओली भएर भने होइन, कुनै पनि अब बाहिरी प्रेसर भएकै बेलामा हट्दाखेरि भनेको चाहिँ अब भोलि गएर त्यसले गलत अर्थ लाग्छ र कसैले पनि बोल्ने आँट गर्नु भनेको पद खुस्किने हो भन्ने खालको भयो भने त गाह्रो हुन्छ। त्यसले गर्दा त्यसो नगरौँ। त्यसले गर्दा चाहिँ ठिकै छ, बरु अब अरू जाउँ, महाधिवेशन चाँडै गरौँ, चुनावै पनि अर्ली इलेक्सन गर्ने हो भने पनि गरौँ, तर बिचमा हटाउने कुरोले सन्देश राम्रो जाँदैन। यो देशमा दह्रोसित उभिने मान्छेहरूको कमजोर हुन्छ भन्ने अर्थमा भनेको कुरोलाई अर्को अर्थमा लगाउने काम पनि भयो।
अब उसो भए के हुन्छ त सहमतिको बिन्दु? जस्तो अहिले प्रधानमन्त्रीले पद नछाड्ने निश्चित भयो होइन, यहाँको भनाइमा प्रधानमन्त्री पनि नछाड्ने, अध्यक्ष पनि नछाड्ने।
अब अहिले बिचमै छान्ने होइन, अहिले छान्नु पर्ने विषय चाहिँ मैले अघि नै सुरुमा नै भने, एजेन्डा छ होइन। एजेन्डा जस्तो चाहिँ सरकारको कामको समीक्षा मूल्याङ्कन भन्ने छ, पार्टी कामको समीक्षा मूल्याङ्कन भन्ने छ, त्यो छलफल गरिसकौँ, बैठक सकौँ हो। त्यसपछि चाहिँ कामै नलाग्ने अहिले हटाउनु पर्ने भएको रहेछ भने त्यसपछि सोच्ने हो। अहिले एजेन्डामा सुरु नगर्ने, एजेन्डामा छलफलै नगर्ने। म तपाईँलाई अघि सुरुमा नि भने 10, 11, 12, 13 गतेसम्म बैठक बस्दाखेरि 39 जना साथीहरूले बोल्नु भएको छ र त्यसमा चाहिँ आधारभूतमा सरकारले राम्रो काम गरेको छ भनेर सबैले बोल्नु भएको छ, सबैले बोल्नु भएको छ। अनि 16 गते अचानक भूकम्प गएको जस्तो दुइटै पदबाट हट्नुपर्छ भन्ने कुरो चाहिँ नआएको भए हुन्थ्यो भन्ने हो मेरो।
उता जस्तो प्रचण्ड माधव नेपाल पक्षले चाहिँ अब के गरिदिनु पर्ने त?
अब होइन, उहाँहरूले धैर्य गर्नुपर्छ।
उहाँहरू चाहिँ कुन बिन्दुमा आइदिनु पर्ने? जस्तो प्रधानमन्त्री छोड्नुहोस्, अध्यक्ष हुन सकिन्छ भन्ने कुरा जुन छ नि,
अब भन्नु न, मैले भने उहाँहरूले धैर्य गर्नुपर्छ। धैर्य के हो भने अलिअलि चाहिँ इगोले काम गरेको छ। मैले विगतमा पनि कहीँ भनेको थिएँ, जस्तो चाहिँ 9 महाधिवेशनमा 8औँमा माधव नेपालले केपी ओलीलाई समर्थन गर्नुभयो, उहाँ नभए हुँदैन भनेर 9औँमा होइन केपी ओलीकै अध्यक्षमा चाहिँ दुवै उठ्नुभयो, केपी ओली जित्नुभयो, माधव नेपाल हार्नुभयो। अनि 70को आम चुनाव भयो, संसदीय दलमा जेएन खनाल र केपी ओली उठ्नुभयो, केपी ओलीले जित्नुभयो, जेएन खनाल हार्नुभयो होइन। त्यसपछि चाहिँ अब यो अहिलेको चुनावमा वामदेव कमरको अब उहाँ प्रधानमन्त्री हुने रहर गर्ने मान्छे अब भोट नआएको भनौँ भने 40,000 भोट आएको छ। प्रकाशमान सिंहले यहाँ काठमाडौँ यहाँ 10,000 भोट ल्याएर चुनाव जित्नुभयो र उहाँले 44,000 भोट ल्याउनु भयो, हार्नुभयो। भनेपछि उहाँलाई के परेको छ भने केपी ओलीको पो हात छ कि हमलाई हराउनलाई भन्ने परेको छ। अनि यस्ता इगोले बढी काम गरेको छ। त्यसले इगोबाट हट्नुहोस्, मुक्त हुनुहोस्। जीवन लामो छ। मनमोहन अधिकारी 72 वर्षको उमेरमा पहिलोचोटि सांसद भएर पनि असाध्यै क्वालिफाइड राम्रो प्रधानमन्त्रीको रूपमा आफूलाई स्थापित गर्नुभएको छ। त्यसलाई हतार गर्ने भन्दा पार्टी एकताको बाँकी काम छिटो सकौँ र महाधिवेशन सकौँ, अध्यक्षको बारेमा विकल्प तयार हुनुहोस् होइन। त्यसपछि अब अर्को चुनाव पछि प्रधानमन्त्री को बन्ने हो तयार गर्नुहोस् हो। त्यसको निम्ति आम जनताको विश्वास आर्जन गर्नेतर्फ लाग्नुहोस् र झगडामा नलाग्नुहोस्। मलाई अलिकति यो भन्न उपयुक्त हुन्छ हुँदैन, कतिपय साथीहरूले चाहिँ मेहनत कम गरेर हो कि के हो को नि, फेरि के हुन्छ के हुन्छ अहिले भन्ने खालको सोच बनाउनु भएन। यो देशको यो कम्युनिस्ट पार्टी सबैले एकताबद्ध भएर अगाडि बढ्नुभयो भने होइन अर्को चुनाव पनि कम्युनिस्ट पार्टीले मजासित जित्छ। म दुई तिहाई सुई तिहाई भन्दिनँ होइन, अहिले पनि मैले दुई तिहाई भन्ने गरेको छैन, किन दुई तिहाईले मान्छेको टाउको बढ्दा दुख्दो रहेछ होइन। त्यसले गर्दा चाहिँ मेजोरिटी आउँछ, चिन्ता नगर्नुहोस्। र त्यो आधारमा यो पार्टीलाई एकताबद्ध भएर अगाडि बढ्नको निम्ति चाहिँ र यो बाटोबाट, किनभने पहिलो कार्यकालमै हट्नुपर्ने भने त ठुलै क्राइम हुनु पर्यो। अब यो बैठकको एजेन्डा सकिएपछि त्यस्तो देखियो भने होला, तर कोही साथीहरूलाई हतार लागेको भरमा चाहिँ दोष देखाउन मिल्दैन।
जस्तो अर्को पक्षले उठाएको छ नि, जस्तो प्रधानमन्त्रीमा अहङ्कार बढ्यो, एउटा पार्टीको चाहिँ निर्णय मान्नु भएन, पार्टी पद्धतिलाई स्वीकार गर्नु भएन, सरकारले जुन काम गर्नु पर्थ्यो अहिलेको महामारी लगायतका विकास निर्माण लगायतका जनताका आवश्यकता लगायतका जति पनि काम गर्नु पर्थ्यो त्यो यो सरकारबाट भएन। यो काफी छैन यी कारणहरू।
ठिक छ, असाध्यै राम्रो प्रश्न, झन् छुटाउनु भयो कि भन्ने लागेको थियो। पहिलो नम्बरमा त मैले अघि पनि भने 10, 11, 12, 13 सम्मको बैठकमा आधारभूतमा राम्रो भन्नुभएको छ है। अर्को कुराहरू भनेको पार्टीले जस्तो पहिले अध्यादेश ल्याउनु भयो, पार्टीले हुन्न भन्यो फिर्ता लिनुभयो, तुरुन्तै 8 गते ल्याउनु भयो, 12 गते फिर्ता लिनुभयो, नटेर्या भन्न मिल्दैन। र पार्टीले काम गर्न सक्यो कि सकेन, सरकारले सक्यो कि सकेन भन्ने कुरोको निम्ति कोभिडको बारेमा एसिया प्रशान्त क्षेत्रमा विश्वको 7 अर्ब 80 करोड मान्छेमध्ये 2/3 बस्छन्। यो ठाउँमा सबभन्दा राम्रो कोभिडलाई कन्ट्रोल गरेको देशभित्र नेपाल पर्छ। छाती छामेर हेर्नुहोस्, सबभन्दा राम्रो। किन भन्दाखेरि चाहिँ सिङ्गापुर 700 वर्ग किलोमिटरको सानो देश हो, त्यहाँ 42,000 सङ्क्रमित भएका छन्, उपचारको समस्या भएको छ होइन। तर चाहिँ अमेरिका विश्वको शक्तिमान देश होइन, हाय तोबा भएको छ, त्यहाँको चाहिँ अघि मैले त्यहाँ किताब पढ्नुभयो भने त्यहाँ हविगत देखिन्छ त्यहाँनिर होइन। त्यसपछि इटाली विश्वको सबभन्दा राम्रो स्वास्थ्य क्षेत्र भएको लगायतका युरोपियन देशहरू, ब्राजिल जस्ता देशहरू, इन्डिया जस्तो देशमा चाहिँ दैनिकी यो खालको भएको छ। तर नेपालमा एकजना भाइ चाइनाबाट आए, ती निको भएर गए। त्यसपछि के अरे उसबाट के भन्दाखेरि चाहिँ बेल्जियमबाट आए, अर्को फ्रान्सबाट आए, अर्को बेलायतबाट आए र अर्को भनेको चाहिँ इन्डियाबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू सम्ममा जानुभएको आउने क्रममा चाहिँ अहिले यो स्थिति भएको छ। तर त्यसमा पनि अहिले जुन कन्ट्रोलको स्थिति छ, एउटा PCR test गर्ने भएको देशमा 23 ठाउँमा टेस्ट छ अहिले यही अवधिमा।
तर अहिले देखिएको यो सङ्ख्या
पढ्नु न, म
त एउटा उचाइमा पुगेर कन्ट्रोल हुँदै हुँदै तल झर्दै आएको सङ्ख्या होइन नि त, यो त बढ्दै गएको सङ्ख्या हो नि, यो त अझै कहाँ पुग्छ भन्ने त टुङ्गो छैन नि।
पस्नुहोस् न, ठिक छ। भविष्यको बारेमा म पनि भविष्य वक्ता होइन, म ज्योतिष होइन, म चाहिँ परिस्थिति जहाँनिर आइपुगेको छ त्यसको व्याख्या गर्न सक्छु भन्ने मलाई लाग्छ। त्यसले गर्दा चाहिँ कोरोनाको बारेमा यति धेरै दोष दिनुपर्ने मैले देखेको छैन। किनभने कम्पेरिटिभली है छिमेकी र एसिया प्रशान्त क्षेत्रका राष्ट्रहरूको तुलनामा सबभन्दा राम्रो मोर्टालिटीको हिसाबले पनि कम, उपचारको हिसाबले पनि कम, मोर्टाली पनि अहिले जति 34 जना बित्नु भएको छ, अर्को गम्भीर बिमारी पनि मिसिएको मान्छे बित्नु भएको छ है। एक दुईजना 45 दिनको बच्चा बाहेक त्यो बच्चाको म जान्दिनँ, अब यो खालको छ। त्यसले गर्दा चाहिँ यो ठिकै ढङ्गले गएको छ, अझ राम्रो हुनुपर्छ भन्ने कुरा ठिक छ।
तपाईँले भने जस्तो मूल्याङ्कन चाहिँ PCR test एकदमै तीव्र गतिमा भइदिएको भए यो मूल्याङ्कन हुन पनि सक्थ्यो होला, तर घटेको घटै छ नि त।
पढ्नु अझ राम्रो पढ्नु न, होइन तीव्र गतिमै सुन्नुहोस् न, त्यो PCR test भएन। अब तपाईँ हेर्दाखेरि इन्डियाको पावर, इन्डियाको पर क्यापिटल इन्कम भनेको चाहिँ $2500 छ, नेपालको त अब $1090 छ। भन्दाखेरि चाहिँ देशको हैसियत अनुसार पपुलेसनको रेसियोमा सबभन्दा माथि राम्रो खालको नेपालको छ। हामीलाई रिस उठ्यो भन्दैमा गाली नगरौँ न, कम्पेरेटिभ तुलनात्मक रूपमा हामी कहाँ छौँ भन्ने हेर्ने हो। अर्को कुराहरू भनेको नेपालको इतिहासमा होइन 58 वर्षदेखि त्यो नक्सा त बनेको थिएन नि त। विगतमा पनि त्यो नक्सा हाम्रो हो भन्ने त हाम्रो त लडाइँ नै भइरहेको थियो नि त, धेरै पहिलेदेखि थियो नि त। प्रधानमन्त्री उहाँहरू त हुनुभएको थियो नि त, त्यतिखेर नक्सा पास गर्न कसले रोकेको थियो त? यतिखेर त्यो नक्सा पनि पास भयो। जतिखेर नक्सा पास भयो त्यसपछिबाट चाहिँ हाम्रा आदरणीय छिमेकी राष्ट्रका मिडियाहरूले चाहिँ पुरै केपी ओलीलाई जसरी पनि उखेल्नुपर्छ फाल्नुपर्छ भनेर चाहिँ बिहानै बेलुकै तपाईँ आज तक लगायतका हेर्नुभयो भने त्यहाँ यस्तो सुनिन्छ कि अब छिटै फल्ना प्रधानमन्त्री हुन्छ, केपी ओली हटिहाल्छ भन्ने बाहेक चाहिँ न्युजमा केही सुन्न पर्दैन। घन्टौँ घन्टा त्यही उही दोहोऱ्याउने काम भएको छ। भने यस्तो बेलामा यस्तो किन भयो त भन्दाखेरि चाहिँ त्यो वास्तवमा ठिक ठाउँमा चाहिँ निशाना परेछ। त्यो लिम्पियाधुरासम्मको नक्सा पास गर्ने कुरो नेपालले अत्यन्त महत्त्वपूर्ण काम गर्यो। महत्त्वपूर्ण काम गरेको हुनाले चाहिँ त्यो मान्छे रहनु हुँदैन भन्ने प्रचार चाहिँ छिमेकी राष्ट्रमा बढी भइरहेछ। भनेपछि हामी त्यसको पछि लाग्ने काम कोही पनि नेपाली नगरौँ भन्ने मेरो निवेदन तपाईँको मिडिया मार्फत सम्पूर्ण नागरिकलाई पनि। यस्तो बेलामा हामीले सरकारलाई कमजोर बनाउने काम गऱ्यौँ भने, अर्को तपाईँले भन्नुभएको छ केपी ओलीका कमजोरी छैन म भन्दिनँ, केपी ओलीले कमजोरी सच्याउनुपर्छ। अब मैले अस्ति बैठकमा पख्नु न, म भन्छु त्यो तपाईँकै कुरामा आइरहेको छु, चिन्तै नगर्नु न।
अहङ्कार बढा चाहिँ हो कि होइन त्यो यो बताइनुहोस् त। हजुर हजुर अवश्य।
अस्ति त्यो सचिवालय के अरे स्थायी समितिको बैठकमा मैले भने होइन, सचिवालयको अवस्था यस्तो रहेछ, 2 वर्षमा केपी ओलीले कसरी ल्याउनु भयो यहाँसम्म भनेर भने मैले त्यहाँ। त्यही मैले के भने केपी ओलीले पनि विश्वास आर्जन गर्न सचिवालयमा स्थायी समितिमा बढी ध्यान दिनुपर्ने देखियो। कतिपय साथीहरूले त्यहाँ बोल्ने क्रममा चाहिँ होइन निर्वाचन क्षेत्रमा बजेट हाल्ने बेलामा मेरो क्षेत्रमा चाहिँ कम अर्कोको क्षेत्रमा बढी, नाउँ किन लिनु यसरी बोल्नु भएको छ। भनेपछि मैले अनुरोध गरेँ कि कसको यहाँ बोल्ने धेरै विरोध गर्ने साथीहरूको कहाँ कहाँ छ, विविध खर्चको भए पनि अलिकति हालिदिनुहोस्, समेट्नुहोस्, विश्वास गर्नुहोस् र असहज नगर्नुहोस्। अब जहाँसम्म बैठकै बसेन भन्ने चार्ज छ त्यसमा सत्यता छैन। किन छैन भने मङ्सिर 29 गतेदेखि पुस 6सम्म स्थायी समितिको बैठक बस्यो र माघ 15देखि 19सम्म केन्द्रीय कमिटीको बैठक बस्यो। त्यो भनेको चाहिँ स्थायी समिति पनि हो, सचिवालय पनि हो, केन्द्रीय कमिटी पनि हो, बस्यो। त्यसपछि गएर चाहिँ फागुनमा उहाँको चाहिँ निकै गम्भीर खालको एपेन्डिक्स फुटेर, एपेन्डिक्स हुने बित्तिकै अपरेसन गरे भए त्यति गम्भीर हुन्थेन, उहाँ बाँच्ने कि नबाँच्ने भन्ने अवस्था भयो। त्यहाँ तपाईँ अरुण सामी भगवान कोइरालालाई सोध्नु होला, अरुण सामी जस्तो जिम्मेवार समेत पनि भावुक भएर लौ न अब के गर्ने भने बेलामा भगवान कोइरालाले तुरन्त अपरेसन गर्नु, ढिलो नगर्नुहोस् नभनेको भए सायद अहिले हामीले भेट्दैन थियौँ। त्यो भयो। त्यो निको भइसकेपछि फेरि अब किडनी ट्रान्सप्लान्ट गर्ने थियो। ए बाबा, मानवता भन्ने हुँदैन, पार्टीको मान्छेहरूमा मानवता हुँदैन, यस्तो भयो। अलि अब चैत 11 गतिबाट लकडाउनको अवस्था भयो भन्दाखेरि केही ढिलो भएको छ। यसमा चाहिँ प्रधानमन्त्रीले पनि पङ्क्चुअल हुने, आफ्नो क्षमतालाई समेट्ने र समकालीन अरू सबै नेताहरू समकालीन कोही त सिनियर पनि हुनुहुन्छ, पार्टी पोर्टफोलियोको हिसाबले उहाँहरूलाई आदर सम्मान गर्ने, समेट्ने र आदर गर्ने, सँगै लिएर हिँड्ने काममा चाहिँ उहाँको पर्याप्त ध्यान नपुगेको देखियो। पर्याप्त ध्यान दिनुपर्छ। म तपाईँको मिडिया मार्फत उहाँलाई अनुरोध गर्छु, किन भन्दाखेरि चाहिँ सबैलाई सबैको आफ्नो चाहिँ अहम हुन्छ, स्वाभिमान हुन्छ, हरेकको स्वाभिमानलाई सम्मान गर्ने, कमी कमजोरी भए राजनीतिक भाषामा अस्ति चाहिँ केपी ओलीलाई सराप्या जस्तो भाषा चाहिँ प्रयोग नगर्नको लागि अध्यक्ष केपी ओलीलाई म अनुरोध गर्छु, त्यस्तो भाषा अरूले गरे जस्तो गर्नु हुँदैन। शिष्ट सौम्य भद्र भाषामा अब विषय राख्ने र चाहिँ सम्भव भएका सबै नेता कमिटीहरूलाई समेट्नको निम्ति कोसिस गरेर नेतृत्व अगाडि बढाउनुपर्छ। किन जति ठुलो नेतृत्व भयो त्यही मात्रामा उहाँ चाहिँ अलिकति फराकिलो पनि हुनुपर्छ। र नियुक्ति इत्यादिको निम्ति पनि जस्तो द्वितीय मन्त्रालय अहिले खाली छ होइन, त्यहाँ उहाँहरूसँग सल्लाह गरेर राखिदिनुहोस्।
अनि संवैधानिक क्षेत्रमा 30-40वटा ठाउँ खाली छ, त्यहाँ अब प्रतिपक्षी दलका नेतालाई पनि अब सँगै बसेर निर्णय गर्नुपर्ने कुरा गरेको छ हिजो।
सबै आफ्नै पक्ष मात्रै राख्नुभयो भन्ने गुनासो पनि छ।
होइन, अब यस्तो हुन्छ, केपी ओली पार्टी अध्यक्ष र प्रधानमन्त्री भएको हुनाले 3 करोड जनता नै उहाँका मान्छे हुन्, सिँगै देशका 3 करोड मान्छे भएको हुनाले अब जस्तो भनौँ न, अब गभर्नर नियुक्ति गरेमा चाहिँ आलोचना गर्नुभयो, म दावा गर्छु गभर्नरको निम्ति क्वालिफाइड मान्छे उहाँ हो कि अर्को कोही थियो भन्नु पर्यो, होइन, उहाँहरूले प्रस्तावित गरेको। त्यसपछि प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा राजन खनाललाई नियुक्ति गरेको बारेमा एकजना त नाउँै लिएर उफ्री पाफ्री गर्नुभयो त्यहाँनिर। भन्दाखेरि अब उहाँहरूको खल्तीमा भएको चाहिँ असाध्यै राम्रो, अरूले निर्णय गरेपछि उहाँको फेरि उहाँको यहाँको कोही पनि होइन, क्वालिफाइड मान्छे मात्रै हो। त्यसले गर्दा चाहिँ प्रश्न के छ भने हो यस्तोमा पनि अलिकति कम योग्यता भए पनि साथीहरूको मन राख्नको निम्ति नियुक्ति गर्दाखेरि ध्यान दिनुहोस्, म अनुरोध गर्न चाहन्छु।
अब छोटोमा बताइदिनुहोस् त, जस्तो पछिल्लो समयमा पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी अध्यक्ष भनियो होइन, त्यो सहमति नै भयो।
भयो, अहिले पनि छँदैछ त्यो
उहाँले त्यो नेतृत्व लिन नसकेका हो कि प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले त्यो हस्तान्तरण नगर्नु भयो?
हस्तान्तरण।
छोटोमा बताइदिनुहोस् त यो।
मङ्सिर 4 गते नै त्यो फाइनल भइसकेको छ। र मैले भने एकीकरण नवीकरण एउटा पनि नहुनुको कारण के हो? संस्था नवीकरण नगर्नु भनेर उहाँले निर्देशन दिएको मलाई थाहा छैन, होइन। दुइटै अध्यक्षले सर्कुलर जारी गरेका छ, तर संस्था नवीकरण हुँदैन, संस्था को हो थाहा छैन। अनि यो सबै जिम्मा बोकेको काम पुरा नगरिकन अर्कालाई गाली गर्ने अधिकार हुँदैन। आफ्नो टाउकामाथिको आकाश तपाईँ बोक्नुहोस्, आफ्नो जिम्मेवारी तपाईँ यहाँ हुनुहुन्छ सरोजजी, जिम्मा बोक्नुहोस्, होइन। त्यसै गरी पार्टीका पनि जसको जे जिम्मेवारी छ, सातै प्रदेशका प्रदेश इन्चार्ज पार्टीका हुनुहुन्छ, उहाँहरूले आफ्नो कुरा पुरा गर्नुहोस्, अनि मात्र आलोचना गर्ने अधिकार हुन्छ। र संसद विभागको प्रमुख तथा उपाध्यक्ष वामदेव कुमारले आफ्नो जिम्मा पुरा गर्नुहोस् अनि आलोचना गर्नुहोस्। त्यसै गरी अर्का अध्यक्षले पनि पार्टीको एकीकरणका बाँकी काम मैले अघि नै भने होइन, म सल्लाहकार परिषद अध्यक्ष छु, त्यसमा 400 सदस्य बनाउने कुरो छ, होइन। दुईतिरको बराबरी बराबरी होला भनेर चाहिँ 200 भन्दा बढीजनाको मान्छेको नाउँ मैले मागमै दिएको छु, तर उताको आउँदैन, अनि त्यो टुङ्गो लाग्छ भन्दाखेरि चाहिँ प्रश्न के हो भने यहाँ विरोधको निम्ति चाहिँ सबैले विद्यावारिधि गर्नुमा रहेछ विरोध गर्ने मामलामा, तर आफ्नो जिम्मा पुरा गर्ने मामलामा ध्यान पुग्याएर रहन्छ भन्ने कुरो चाहिँ मैले देखाएको छु। हेर्नुहोस्, यो ध्यान दिनुपर्छ सबैले।
ए अब उसो भए अहिले जुन अघोषित कार्यदल बनाइएको छ नि,
अनि प्रधानमन्त्रीले पनि फराकिलो हुनुपर्छ, शब्द प्रयोग गर्दा ध्यान दिनुपर्छ र मन दुख्ने शब्दहरू प्रयोग गर्नु हुँदैन र एकताको भावनालाई कमजोर हुने गरी बोल्नु हुँदैन, यसको निम्ति करेक्सन गर्नुपर्छ।
अहिले एकताको लागि चाहिँ यो कार्यदल, सहमतिको लागि कार्यदल बनाइयो नि अघोषित, त्यसले कसरी काम गर्दैछ, के ल्याउँदैछ सुझाव?
अब यो चारजना चाहिँ असाध्यै, अब यो भनिहालेँ दुईजना, अब त्यही त जनार्दन शर्मा, विष्णु पौडेल मुख्य सूत्रधार हो यो एकताको निम्ति।
छोटोमा हामी अन्त्यमा छौँ।
त्यसै गरी शङ्कर पोखरेल र वर्षमानजी पनि म जमानादेखि जान्दछु, होइन, जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। मलाई लाग्छ उहाँहरू चारजनाले एउटा चाहिँ सहमतिको आधार निर्माण गर्ने गरी ल्याउनुहुन्छ होला भन्ने कुरा म आशावादी छु।
उहाँहरूले ल्याएको आधारमा अहिलेको दुई पक्ष सहमत होला, त्यसमा टेकेर छलफल गर्न तयार होला?
होइन, अब त्यो अब पहिले दुईवटा अध्यक्ष सहमत हुनु पर्यो, किनभने त्यो विधानले त्यही व्यवस्था गरेको छ एकता गर्दाखेरिको, अनि त्यसपछि चाहिँ अब त्यो अगाडि बढाउनु पर्यो।
उसो भए पार्टी फुट्दैन होइन अन्त्यमा निष्कर्षमा?
अहिले पार्टी फुट्ने कुरा चाहिँ सोच्न पनि सकिँदैन र सोच्नु पनि कसैले हुँदैन। फुट्ने कुरा, फुट्ने आधार होइन, अब त हट्ने भए फुट्दैन नत्र फुट्छ भन्ने ढङ्गले कसैले सोच्नु भएको छ भने कृपया त्यस्तो नगरिदिनुहोस्।
हस्, यहाँलाई धेरै धन्यवाद।
सरोजजी, धेरै धेरै धन्यवाद छ र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा मेरो हार्दिक अभिवादन, नमस्कार, प्रणाम, सेवारो, नमस्ते।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपाका स्थायी समिति सदस्य केशव बडाल। उहाँ पार्टीका केन्द्रीय सल्लाहकार परिषद अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग नेकपाको विवाद र यसको समाधानको उपाय के भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसैकै कार्यक्रम समय सन्दर्भको आजको समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउँछौँ नै। नमस्कार।